पढ्छु, भोलि राम्ररी यस्तो गर्छु, भोलि यो गर्छु, भोलि त्यो गर्छु भन्दा भन्दै 17 वर्ष कटिसक्यो। अनि 11 पनि पढेर भ्याइने बेला हुन लागिसक्यो, तर पनि मेरो भोलि कहिले कहिले आएन गाइज होइन। अहिले त ल 50 रुपियाँको रिचार्ज कार्ड नि पाउँदैन, एकैचोटि 100 रुपियाँको मात्रै रिचार्ज कार्ड के भयो? हामीलाई कसले तिमीहरूले कमाएर राख्न देखा पैसा, मतलब नेपाल सरकारलाई भनेको। फेरि
माया हाल्ने फेरि तिमी त डल्ली हौ के रे।
हाइटमा कुरा निकालेँ कि, हाइटको कुरा निकालेपछि मलाई हान्न मन लाग्दैन कि मलाई रुन मन लाग्छ गाइज। सो हेलो नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार ब्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। अनि आज चाहिँ म यतिकै टुटु लाएर हिँडिरहेको छु कि आज पनि म कलेज गइनँ। अब दिनदिनै कलेज नजाँदा नजाँदै 4-5 दिन भइसक्यो कलेज नगएको, कलेज बङ्क भइसक्यो। तर पनि मलाई केही नलागेको जस्तो, केही फरकै नपरेको जस्तो भयो होइन। भोलि जान्छु भोलि जान्छु भन्दा भन्दै जिन्दगी हाम्रो साथीले यता हिँड होइन, यता हिँडी चाहिँ अनि भोलि जान्छु भोलि जान्छु भोलि जान्छु, भोलि राम्ररी पढ्छु, भोलि राम्ररी यस्तो गर्छु, भोलि यो गर्छु, भोलि त्यो गर्छु भन्दा भन्दै 17 वर्ष कटिसक्यो।
अँ भोलि जान्छु।
अनि 11 पनि पढेर भ्याइने बेला हुन लागिसक्यो, तर पनि मेरो भोलि कहिले कहिले आएन गाइज होइन। राम्ररी कहिले पढेन, जस्तो पढेँ त्यस्तैमा, तर पनि म टप 10 भित्र परेकै हुन्छु है अहिलेसम्म चाहिँ, त्यस्तो नराम्रो पनि भन्नु मिल्दैन। अनि त्यही हो गाइज। अनि एउटा कुरा भन्न थियो कि तँलाई चाहिँ यस्तो हुन्छ कि हुँदैन, हरेक मान्छेलाई यस्तो हुन्छ कि हुँदैन थाहा छैन, तर मलाई चाहिँ हुन्छ कि यस्तो हुन्छ नि, अब हल्का हुन्छ नि त्यो कि अब यतापट्टि आइज न हुन्छ नि त्यो कि सरहरूले होइन हामीलाई अब के अरे इक्जाम आउनुभन्दा अगाडि हल्का लेक्चर सुनाएर हुन्छ नि, त्यो लेक्चर सुनाएको बेलामा चाहिँ अब त यार भएन यस्तो पाराले, अब चाहिँ राम्ररी पढ्नु पऱ्यो, भोलिबाट चाहिँ यस्तो राम्ररी पढ्छु यार, यस्तो गर्छु उस्तो गर्छु हुन्छ। जब घर आइन्छ अनि मोबाइल देखिन्छ अनि साथीहरूलाई भेटिन्छ, फेरि पारा उयो के त्यस्तै हुन्छ कि हुँदैन तँलाई? हरेक मान्छेलाई हुन्छ जस्तो लाग्छ कि। अनि फेरि अनि हुन्छ नि अब हल्का मम्मीहरूले घरमा पनि अनि झगडा नगर झगडा नगर दाजुबहिनी दिदीबहिनी, अनि हुन्छ नि दाजुभाइ दिदीबहिनीहरू झगडा नगर भनेर भने हुन्छ। तर हामीलाई कस्तो हुन्छ भने अब त यार मम्मी रुन्छ कहिलेकाहीँ, अनि कहिले के भन्छ, कहिले लास्टै सिरियस हुन्छ नि, अब त यार यस्तो गर्नु हुँदैन, झगडा गर्दिनँ, राम्ररी बोल्छु अनि मिल्छु भन्ने हुन्छ। पछि फेरि गर नमिलेर आमामामा त्यो झगडा। त्यो मैले भन्न खोजेको कुरा के हो भने आफ्नो क्यारेक्टरलाई कहिले बिर्सिनु हुँदैन होइन। अनि अब आफ्नो क्यारेक्टरमा अब हुन्छ नि नराम्रो कुलतमा फसेर आफ्नो क्यारेक्टर त्यस्तै बनाइएको छ भने चाहिँ हाई दाई, अनि नराम्रो कुरामा आफ्नो क्यारेक्टरलाई त्यस्तो बनाइएको छ भने चाहिँ त्यसलाई धकेलेर राम्रोमा बनाउनु पर्छ होइन। तर हुन्छ नि अब हल्का राम्रो क्यारेक्टर छ भने त त्यसलाई फेरि नराम्रोतिर लानु भएन नि त होइन, अशान्ति बनाउनु भएन नि त मनलाई। त्यही भएर भन्न खोजेको हो गाइज होइन। अनि हरेक कुरालाई चेन्ज गराउनु पर्दैन, अब जस्तो छ त्यस्तै हल्का राम्रो कुरालाई चाहिँ सपोर्ट गर्नु भनेर भन्न खोजेको हो। अनि अहिले चाहिँ हामी यता चोकतिर जानु लाग्यो। अनि हाम्रो दाईहरू चाहिँ उता छन्। अनि दाईहरू त हल्का अब हुन्छ नि अब बहिनीहरूलाई भावै दिन्नन्, अब के भन्ने त नि, अब ठुलो मान्छे रे, मान्छेको हाइटै नबढेर कस्तो भयो तपाईँलाई के थाहा?
अनि नरु न त यही कुरामा।
हाइट नबढेर सबैले डली डली भनेर हेप्छ मलाई, बस्दाखेरि पनि हेप्छ, उठ्दाखेरि पनि हेप्छ, सुत्दाखेरि पनि हेप्छ है। अब के भन्ने त नि, डली भनेर यस्तो गाह्रो भइरहेको छ मलाई होइन। अनि त्यही हो गाइज, भिडियो चाहिँ अन्तिमसम्म हेर्न नबिर्सिनु होला। अहिले चाहिँ हामी यतातिरको साइडमा छौँ, अब हामी यतैतिर पुग्ने हो, यतै यतै यो बाटो यो बाटो यता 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 जाने क्या, त्यति जाने क्या, अब हामी त्यति कि त्यतै हेर्दै गर्नु होला है। अनि गाइज हामी चाहिँ अहिले घुम्दा घुम्दै घुम्दा घुम्दै देख्न सक्नुहुन्छ यहाँ प्लोटिङको आसपासमा आइसक्यौँ होइन। तर हामी यहाँनिर घुम्नलाई आएको हो, घुम्नलाई अब चाहिँ घुम्नुपर्ने हुन्छ। ल त एकचोटि क्यामेरा समात्दै म घुम्छु। अनि म चाहिँ यहाँ अहिले होइन मेरो साथीलाई लिएर म घुम्न आएको हो, देख्न सक्नुहुन्छ म घुम्छु। सो गाइज चाहिँ हामी चाहिँ घुमिसक्यौँ होइन, हामीले म घुमिसकेँ, मेरो साथी चाहिँ घुमेन होइन। अब ठिकै छ नि त, अब ऊ घुम्ने मसँग घुम्न आएको तर ऊ घुमेन, तर म चाहिँ घुमेँ। अनि त्यही हो गाइज, अब कस्तो अब मलाई नराम्रो लाग्यो मेरो साथी नघुमेर। घुम्छ तिमी नि?
घुम्ने
घुम्दैन अरे ऊ चाहिँ, तर कस्तो चित्त दुख्यो, पित्त चाहिँ फुटे छैन।
फुटेको त छैन नि।
सो गाइज अब चाहिँ हामी घर जान्छौँ अनि घर गएर हजुरहरूलाई देखाइ नै हाल्नेछौँ। फाइनली गाइज म चाहिँ घर नि आइसकेँ होइन। अनि मम्मी वाउ भोक लागिरहेको थियो, मम्मीले ठ्याक्कै चटपट ल्याइदिइराखेको। कसलाई हो?
इसाक दाइलाई।
ए मम्मी म घुमेर आएको, मलाई रिङ्गटो पनि लाग्यो, भोक पनि लाग्यो नि।
सुत नि त, सुत लाइन आहा, सुत लाइन आहा के सुत शीतलमा अहिले खाल्यो के भात भुट्थ्यौँ।
भयो म केही पनि खाँदिनँ, भयो।
के खान्छ?
त्यही गाइज मलाई चाहिँ हल्का भोक लाग्थ्यो, तर मम्मीले मलाई यस्तो दिनुभयो रिप्लाई होइन। अनि त्यही भएर म अब खाँदा पनि खाँदिनँ, केही पनि गर्दिनँ, अब म सुत्दिन्छु।
यस्तो मिठो खाजा दिनुभयो, झन् घरको खाजा खानुपर्छ कि त्यो बाहिरको खायो भने झन् तिमीलाई बिरामी हुन्छ।
कस्तो राम्रो म्यामले भन्नुभएको, धेरै फेरि उहाँजीले फेरि धेरै फेरि जुनो मेन अब के भन्ने अब भन्दिनँ, त्यही धेरै भात खाएर होला यस्तो मोटाउनु भयो होइन।
मैले त्यस्तो बाहिरको चिज खाँदिनँ नि तिमीले जसरी।
अनि यस्तो यो हड्डी हड्डी छ, शरीरैभरि मासु मासु छ।
भयो यार, म यस्तो मोटा हो नि त म।
अनि त्यही हो गाइज, अब चाहिँ म एकछिनमा आउँछु फेरि। अहिले त कस्तो हल्का अब ज्यान नि दुखिरहेको, रिङ्गाटो पनि लगाइरहेको, धेरै घुमेर आयो नि त होइन र के के हो, थोरै थोरै घुमेको, तर यो घुमिने म मात्रै घुमेको, त्यही भएर हल्का मलाई रिङ्गाटो लागिरहेको।
धेरै त होइन, थोरै थोरै
अब म चाहिँ खाजासाजा खान्छु अनि त्यसपछि अनि आउँछु फेरि। सो गाइज अहिले चाहिँ म यसको घर जानु लाग्यो। यसले घर गएर खाना बनाइदिनु रे, दाइहरूले खाना खानु पऱ्यो नि त, दाइले बाबाले, अनि त्यही माथि यसको हजुरबाबा पनि आउनु भएको होइन, अनि त्यही भएर अनि यसले खाना बनाइदिनु रे। अनि त्यही भएर हामी जाँदैछौँ कि, अनि म पनि योसँग जाँदैछु साथी बस्नलाई। अनि गएर अनि फेरि अनि बेलुका फर्किने सँगै, अनि फेरि मेरै घर सुत्छ नि त अलि दिन, अनि त्यही भएर गाइज यसको घर जाँदैछ हामी।
त्यही भएर। त्यही भएर।
त्यही भएर के, त्यही भएर क्या, त्यही भएर, त्यही भएर के, त्यही भएर के हामी यसको घर जाँदैछौँ।
त्यही भएर। अझ पनि त्यही भएर।
अनि त्यही भएर के होइन गाइज। अनि त्यसपछि अनि त्यही हो। अब चाहिँ मैले एउटा कुरा भन्न लाग्थेँ कि के भन्छ अरे, यो नेपाल सरकारले हामीलाई लुट्न खोज्या हो। ए पहिला त झन् 20 रुपियाँको धरी रिचार्ज कार्ड पाउँथ्यो होइन, अहिले त पाउँथ्यो कि, म त्यस्तै 9 कक्षामा हुँदाखेरि नि पाउँथ्यो।
कुन जमाना?
अनि अहिले त ल 50 रुपियाँको रिचार्ज कार्ड नि पाउँदैन, एकैचोटि 100 रुपियाँको मात्रै रिचार्ज कार्ड रे। के भयो हामीलाई कसले तिमीहरूले कमाएर राख्न देखा पैसा, मतलब नेपाल सरकारलाई भनेको फेरि मेरो भ्युजरलाई होइन। के भन्ने कि अब है, हुन्छ नि अब मान्छेहरू भएपछि त हुन्छ नि हल्का। कति गाह्रो छ हेर हामी नेपाली जनतालाई कति गाह्रो छ, सय सयको रिचार्ज दिनदिनै। अब हाम्रो यता गाउँतिर त अब ठिकै भयो होइन, कहिलेकाहीँ अब टिकटक सिकटक बनाउन पनि वाइफाई छ हाम्रो यता त, वाइफाईहरू पुग्यो। झन् त्यो गाउँ गाउँको मान्छेहरूले गाउँ गाउँतिर पनि 100 रुपियाँ नै, 100 रुपियाँकै रिचार्ज कार्ड पाउँछ कि, अरू पाउँदैन कि, नेपालैभरि त्यही हो जस्तो। अनि त्यही भएर अनि त्यो गाउँ गाउँको मान्छेहरूले चाहिँ कसरी युज गर्छ अब, उनीहरूसँग पनि त कहिलेकाहीँ 50 रुपियाँ मात्रै नि हुनसक्छ, उनीहरूलाई पनि टिकटकहरू हेर्न मन लाग्ला, केही गर्नु मन लाग्ला, अब के भन्ने कि अब।
किन नभन कि त्यो तिमीले भनेर नि केही हुँदैन।
त्यही भएर गाइज म केही पनि भन्न सकेको छुइनँ। त्यही हो गाइज, अनि आजको लागि चाहिँ भिडियो यति नै होइन। आज म कतै घुम्न पनि गइनँ, अहिले एकछिनमा चाहिँ जान्छौँ।
अहिले जाने हो।
अब एकछिनमा चाहिँ फेरि मेरो भ्लग हाल्ने, भ्लग अपलोड गर्ने टाइम भइसक्यो नि त। त्यही भएर गाइज भिडियो आजको लागि यति नै। के कस्तो भयो आफ्नो तर्क राख्न नबिर्सिनु होला कमेन्टमा भन्दै आजको लागि।
खै हानिदिउँ हानिदिउँ।
हान्दैन त ल, तैँले मलाई रिस उठाएको है, यसलाई त बरु मैले हानिदिनुपर्छ क्या, हानिदिउँ।
मलाई हान्यो भने फेरि तिमी त डल्ली हौ के रे।
हाइटमा कुरा निकालेँ कि, हाइटको कुरा निकालेपछि मलाई हान्न मन लाग्दैन कि, मलाई रुन मन लाग्छ गाइज। अनि त्यही भएर अनि म केही पनि भन्न सकिरहेको छुइनँ कि।
रुन्जाउ न त बिचमा।
अब चाहिँ म भ्लग इन गर्नतिर लागेको। सबैजनाले भिडियो अन्तिमसम्म हेर्नुभएको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि
जय नेपाल।
लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु। हस्, धन्यवाद, जय नेपाल।